सबैलाई ओम जय शिव शम्भुको नमन। धेरै भक्तहरूको मनमा उठ्ने प्रश्न, धेरै साधकहरूको मनमा उठ्ने प्रश्न, साधना किन असफल हुन्छ? धेरैले भन्नुहुन्छ मैले 5 सालदेखि अर्थात् 10 सालदेखि, लामो समयदेखि, एक बचपनदेखि नै मैले साधनाको मार्गमा छु, मैले साधना गरिरहेको छु, तर मेरो साधना असफल छ भनेर धेरैले जिज्ञासा व्यक्त गरिरहनुहुन्छ। कतिले पञ्चाक्षर मन्त्रको जप गर्नुहुन्छ, कतिले गुरु मन्त्रको जप गर्नुहुन्छ, कतिले षडाक्षर मन्त्र, शिव गायत्री, गायत्री मन्त्र इत्यादि बीज मन्त्रहरूको जप गर्नुहुन्छ भने त उहाँहरूले एउटै प्रश्न जिज्ञासा व्यक्त गरिरहनुहुन्छ कि मैले यति धेरै जप गर्दा, यति धेरै साधना गर्दा, व्रत गर्दा, तीर्थ गर्दा इत्यादि कर्महरू गरिरहँदा पनि मेरो साधना किन असफल छ भनेर धेरैको मनमा उठिरहने प्रश्न हो। भने जस्तो हरेक चिजको आफ्नो आफ्नो नियम हुन्छ। अब शिक्षकको आफ्नो नियम हुन्छ, विद्यार्थीको आफ्नो नियम हुन्छ, सुरक्षाकर्मीको आफ्नो नियम हुन्छ, डाक्टरको आफ्नो नियम हुन्छ। जब शिक्षक या विद्यार्थीले आफ्नो नियमलाई पालना गर्न सकेन भने ऊ के हुन्छ त भन्दा परीक्षामा असफल हुन्छ। जब उसले परीक्षा दिन्छ, रिजल्ट आउँछ, रिजल्ट आयो भने के हुन्छ त भन्दा उसको नतिजा असफल हुन्छ। त्यसै गरी शिक्षकले पनि आफ्नो नियममा रहन सकेन भने शिक्षक पनि त्यो पेसामा असफल रहन्छ। त्यसै गरी डाक्टर या सुरक्षाकर्मी उहाँहरूले पनि आफ्नो नियमलाई पालना गर्न सक्नु भएन, आफ्नो नियममा रहन सक्नु भएन भने उहाँहरू पनि असफल हुनुहुन्छ हो। त्यसै गरी सबैको जीवनमा एउटा नियम रहन्छ भने साधकको जीवनमा पनि केही न केही नियम त हुन्छ अवश्य पनि। अब हामीले मिस्टेक कहाँनिर गर्छौँ भन्दाखेरि त्यो मार्गमा पाइला त टेक्यौँ, तर त्यसको नियम के छ भन्ने विषयमा हामीले त्यति चिन्तन गर्दैनौँ। अनि हाम्रो सबैभन्दा पहिलो भुल भनेको नियममा हुन्छ। जस्तो नियममा के रहन्छ भन्दा आहार विहारको कुराहरू रहन्छ, रहन सहनको कुराहरू रहन्छ, र सबैभन्दा अर्को मुख्य कुरा भनेको के हो त भन्दा दोस्ती यारीको कुराहरू रहन्छ। जस्तो आहार विहार भनेको अब साधना गर्ने मान्छेले तामसिक जन्य भोजनहरू ग्रहण गर्नु भएन, शुद्ध भोजनहरू ग्रहण गर्नु पर्यो, फलाहारहरू शुद्ध सात्विक भोजनहरू ग्रहण गर्नु पर्यो। हरेक चिजलाई शुद्ध भाव, सही विचार दिएर परमात्मामा समर्पण भाव अर्पण गरेर समर्पणको भावले त्यो चिजलाई ग्रहण गर्नु पर्यो। तामसिक जन्य अशुद्ध जन्य कुनै पनि चिजहरू ग्रहण गर्नु भएन। अब रहन्छ दोस्रो रहन सहनको कुराहरू। हामीले हाम्रो जीवनमा जस्तो जे कुराले हाम्रो साधनालाई अझै सफल बनाउन मद्दत पुर्याउँछ, जे कुराले हाम्रो साधना सफल हुन्छ, ती एउटा साधनाका मार्गमा प्रयोग गरिने रहन सहनका कुराहरू हामीले यी कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि दोस्तीयारीको कुराहरू। अब दोस्तीयारीको कुराहरूले गर्दाखेरि के हुन्छ भन्दा हजुर साधना गरिरहेको व्यक्ति हो, कुनै एउटा भौतिकवादी या कुनै नशालु पदार्थ, कुनै पनि कुलत ग्रहण गरिरहने र त्यो नशामा लिप्त भएका व्यक्तिसँग हजुरले सङ्गत गर्नुभयो भने हजुरको औरा र उसको औरा के हुन्छ, जुध्न जान्छ। जुध्न गयो भने किनकि साधना गर्ने मान्छेको त बाह्य एउटा औरा निर्माण भएको हुन्छ, अनि त्यो औरा जुध्न जान्छ, त्यो हजुरको औरालाई के गरिरहेको हुन्छ त बन्दै गरेको एउटा कलिलो साधनामा कलिलो भएको एउटा औरालाई त्यो औराले के गर्छ त भन्दाखेरि डिस्टर्ब गर्छ। त्यसैले गर्दा हामीले दोस्ती यारी नगर्ने होइन, फेरि यो भन्दैमा दोस्ती यारी कसैसँग नगर्ने भन्ने होइन, भौतिक संसारमा दोस्ती यारी सबैसँग आवश्यक छ। त दोस्ती यारी पनि कसरी आवश्यक छ भन्दाखेरि हामी पुरै लिप्त भइहाल्ने होइन। जस्तो के चिज कहाँसम्म सीमित भन्ने त्यो कुरालाई हामीले मध्यनजर राख्नुपर्छ। जस्तो अग्निलाई हामीले चुलाभन्दा अन्य ठाउँमा हामीले चाहिँ बढाउन खोज्यौँ भने के हुन्छ, त्यसले हामीलाई नष्ट गर्छ। जस्तो अग्नि हामीलाई अपरिहार्य छ, अग्नि भएन भने हाम्रो भोजन तयार हुँदैन, प्रसाद तयार हुँदैन। त्यसै गरी अब त्यो अग्निलाई चुलाभन्दा माथि, जस्तो हामीले अग्नि हामीलाई मन पर्यो भन्दैमा हामीले त्यो अग्निलाई घरसम्म लिएर चाहिँ लगायौँ भने के हुन्छ भन्दा हाम्रो घर जल्छ, नष्ट हुन्छ। हो, त्यसै गरी संसारको हरेक कुनै पनि दोस्ती यारी हामीले गर्दाखेरि, कुनै पनि सम्बन्ध या कुनै पनि सम्बन्धमा हामी रहँदाखेरि हामीले के गर्नु पर्यो त भन्दा पुरै लिप्त नभइकन त्यसलाई जहाँसम्म राख्दा हाम्रो बेटर हुन्छ, जहाँसम्म राख्दा ठिक हुन्छ, जहाँसम्म राख्दा मेरो स्थितिलाई हलचल हुँदैन, मेरो स्थितिमा विचलन आउँदैन, त्यहाँसम्म राख्ने भनेर हामी दोस्ती यारीलाई पनि प्रमुख गरी हामीले चाहिँ के गर्नुपर्छ त भन्दा साधकको नियममा दोस्ती यारीलाई पनि एकदम महत्त्वपूर्ण तरिकाले हामीले यसलाई चाहिँ मध्यनजर गर्नुपर्छ।
अब कुरा रहन्छ गृहस्थ धर्मको हो। अब गृहस्थ धर्ममा रहनेले सबै चिजलाई त्याग गर्न त सकिँदैन, तर मैले अघि पनि के भने आसक्ति, पूर्ण आसक्ति हामीले भौतिक चिजमा चाहिँ नदिकन के गर्नुपर्छ त भन्दा आध्यात्मिकतामा दिनु। अब गृहस्थ धर्ममा त्याग गर्ने होइन, फेरि यहाँहरूले फेरि सोच्नुभयो गृहस्थ जस्तो हजुर सन्यास मार्गमा हुनुहुन्छ भने त सन्यास मार्गमा त्यागको नियमै हुन्छ, गृहस्थ धर्ममा त्याग गर्नु पर्दैन। त गृहस्थ धर्ममा के भन्दा कहाँसम्म प्रयोग गर्ने र कहाँसम्म प्रयोग गर्दा यसले चाहिँ मलाई बिगार्दैन त है भने त्यहाँसम्मको नियम राखेर गृहस्थ धर्ममा सबै छुट हुन्छ। अब कति गृहस्थ धर्मको साधक हुनुहुन्छ, सन्यास मार्गको साधक भएको व्यक्तिलाई त यो कुराको आवश्यकतै रहँदैन, उहाँहरूले यो कुरालाई बुझेर नै अगाडि बढ्नु भएको हुन्छ भने विशेष गरी यो गृहस्थ धर्ममा हुन्छ। अब गृहस्थ धर्ममा रहेको व्यक्तिले कुनै पनि चिजलाई छोडिहाल्नु हुँदैन, त्याग गर्ने नियम रहँदैन हो। अब त्यस्तो अखाद्य चाहिँ धर्मभन्दा बाहिरको कुरा, अधर्मको कुराहरू छ भने त्यो कुरालाई त गृहस्थ धर्ममा होस् या ब्रह्मचर्य धर्ममा होस् या तपाईँको सन्यास धर्ममा होस्, यो सबै कुरामा त्याग गर्ने एउटा नियम शास्त्रले या धर्मले तोकेकै हुन्छ, विभिन्न गुरु सद्गुरुहरूले तोक्नु नै भएको हुन्छ। त्यसैले गर्दा गृहस्थ धर्ममा पनि हामी भौतिक संसारसँग छौँ, एट्याच छौँ। भौतिक संसारमा रहँदा रहँदै ईश्वरको भक्ति गरेर साधनालाई सफल बनाउन खोज्दैछ भने आसक्ति हाम्रो कहाँसम्म छ भने पहिलो आसक्ति भनेको हामीले ईश्वर र दोस्रो आसक्ति भनेको हामीले के त भौतिक संसारलाई दिनुपर्ने हुन्छ भने। अब अनि अर्को कुरा मिस्टेक के हुन्छ भन्दा हाम्रो साधना असफल हुनुमा जस्तो कोही पनि साधकले आफ्नो जीवनमा नियम बनायो, म बिहान 10 मिनट या बिहान आधा घन्टा साँझ आधा घन्टा म साधना गर्छु, जप गर्छु, तर उसले त्यो साधनाको समयमा हातमा माला लियो, आसन लगाएर बस्यो र त्यो 30 मिनट जुन साधनाको तोकेको अवधि त्यो 30 मिनट कति बेला बित्ला, कति बेला बित्ला, कति बेला बित्ला भन्ने मनमा के हो भने भाव जगायो भने उसलाई त्यो ईश्वरप्रतिको प्रेम भएन कि साधना कसरी चाहिँ सकाउनु छ, तोकेको समयमा उसले बाध्यता जस्तो गरेर एउटा नियम गरेर त्यसलाई सकाउनु छ। हो, यो भावले गरेको साधना पनि सिद्ध हुँदैन। किन भन्दा हामीले यहाँ त प्रेम भाव ईश्वरप्रति दर्शाउनु पर्यो कि जसले ईश्वरप्रति प्रेम भाव दर्शाएर जति 30 घन्टा 30 मिनटको ठाउँमा भोलि अझै 10 मिनट अरू थप्न मन लागोस्, 20 मिनट अरू थप्न मन लागोस्, 50 मिनट बनाउन मन लागोस्, जति तपाईँ साधनामा बस्नुहुन्छ, जति माला जपमा बस्नुहुन्छ, त्यति तपाईँ ईश्वरप्रति तानिँदै गएको तपाईँलाई महसुस होस् कि त्यो तपाईँलाई बोझ नहोस्। हो, अधिकांशको जीवनमा यही हुन्छ, माला लिनुहुन्छ, जप गर्न बस्नुहुन्छ, पूजा गर्न बस्नुहुन्छ, आराधना गर्न बस्नुहुन्छ, तर त्यहाँ के बोझ, उहाँहरूलाई बोझ लागिराखेको हुन्छ, भित्री भावले बोझ फिल भइरहेको हुन्छ, कति बेला सकिएला र म मुक्त हुँला भन्ने यो किसिमको भाव भयो। हो, यसरी गरेको साधनाले तपाईँको जीवनमा त्यो साधना सिद्ध भएर सफल चाहिँ भइहाल्दैन। त्यसले गर्दाखेरि हजुरले प्रेम भावले जति तपाईँ उहाँलाई याद गर्नुहुन्छ, जति ईश्वरलाई याद गर्नुहुन्छ, जति ईश्वरका नामका मन्त्र उच्चारण गर्नुहुन्छ, जति ईश्वरका नाममा बनेका मन्त्रलाई लिएर माला जप गर्नुहुन्छ, त्यति हजुरको भित्र अझै अरू उहाँप्रतिको प्रेम भाव पैदा भएर अझै अरू थप गर्न मन लाग्यो भने हो सोच्नुहोस् हजुरको साधना के हुँदैछ, सफल हुँदैछ। त्यसले गर्दाखेरि अब हामीले हाम्रो साधना सफल कि असफल भनेर कसरी पत्ता लगाउने त भन्दा हाम्रो मन कति ईश्वरमा लाग्यो र कति संसारमा लाग्यो, यो चाहिँ परीक्षण गर्ने के हो त भन्दा मापदण्ड हो। हो, यो परीक्षण गर्ने एउटा के हो, तराजु हो। हामी कति पर्सेन्ट चाहिँ ईश्वरमा हाम्रो मन अर्पित गरेका छौँ र कति पर्सेन्ट हाम्रो मन संसारमा अर्पित गरेका छौँ। हो, यो मापदण्ड हजुरले आफैले पनि यो मापदण्ड यो तराजुमा राखेर चाहिँ आफ्नो मनलाई जोख्नुभयो भने अनि हजुरले आफै थाहा पाउनुहुन्छ मेरो साधना सफल हुँदैछ या मेरो साधना असफल हुँदैछ। त्यसैले अब हजुरले साधना गर्नुहुन्छ, साधना गर्दै गर्दाखेरि साधनाबाट जुन आर्जन गरेको शक्ति हुन्छ, आज दिनभरि हजुरले साधना गर्नुभयो, साँझ पक्ष गएर कसैसँग रिस उठ्यो, क्रोध आयो, क्रोध आएर दुईवटा गाली गरिदिनु भयो भने त्यो दिउँसभरिको साधना गरेको जप तप यज्ञ इत्यादि अनुष्ठान गरेको त साँझ सब के हुन्छ फेरि स्वाहा हुन्छ। हो, त्यसैले गर्दाखेरि यो कुराहरूलाई चाहिँ हजुरले चाहिँ ध्यान दिनु भएन भने के हुन्छ त भन्दा साधना असफल हुन्छ। त्यसैले अब कति पर्सेन्ट हजुरको मन ईश्वरमा र कति पर्सेन्ट मन संसारमा अड्क्यो भन्ने कुरा यो प्रमुख मापदण्ड हो। यसलाई हजुरले निहाल्न सक्नुभयो भने अनि हजुर आफैले थाहा पाउनुहुन्छ मेरो साधना या सफल हुँदैछ या असफल हुँदैछ भनेर। हवस् त, आजको भिडियोमा हामी यति कुराहरूलाई मात्रै चर्चा गर्नेछौँ, बाँकी अन्य भिडियोमा फेरि उपस्थित हुनेछौँ। यहाँहरूलाई हाम्रो च्यानलबाट आउने भिडियोहरू, जानकारीहरू र सत्सङ्गहरू के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। यहाँहरू सबैमा फेरि पनि ओम जय शिव शम्भुको नमन गर्दै यहाँहरू सबैको दिन शुभ रहोस्।